चर्को गर्मी छ, तर पनि मन्त्री थापाको रफ्तार रोकिएको छैन। निरन्तर उहाँ कार्यक्रमको अनुगमनमा हुनुहुन्छ। रेमी परियोजनाले गरेका कामहरूको विषयमा हिजैबाट विभिन्न स्थानीय तहमा भएका गतिविधिको बारेमा अवलोकन गरिरहनु भएको छ।
मेरो नाम चाहिँ कमला सगर, म जनकनन्दनी गाउँपालिकाको उपाध्यक्ष। अब हजुरहरूको आगमन, मन्त्रीज्यूको आगमन भएको हुनाले अब हामी यहाँ अनुगमनमा आछौँ होइन। यो बगर खेतीको लागि पहाडको हुम्ला जुम्ला र यो मधेसको यसलाई पनि हुम्ला जुम्लामै गिन्ती गरे हुन्छ।
ए जुन यहाँ बगरको खेती गर्दै हुनुहुन्छ, रेमीसँग समन्वय भएका रिटर्नी साथीहरूसँग गर्नुभएको खेतीहरू हो।
हजुर हजुर।
अनि कस्तो कस्तो छ चाहिँ बिरुवाहरू चाहिँ के के छ त?
म बिरुवा अहिले त यसमा पहिले धेरै सब्जीहरू
बिरुवाहरू के के लाउनु भएको छ?
अपन नाम कहियो पहिले।
थियो। मेरो नाम चाहिँ सञ्जय कुमार यादव, जनकनन्दनी वार्ड नम्बर 6। म रेमीमा पनि जुडेको पनि छु, त्यसमा पनि काम पनि गरिरहेको छु। म विदेश चाहिँ फर्केर 18 वर्ष काम गरेर आएको, कतार अनि साउदी।
कुन देश जानुभएको थियो? ए
पहिले साउदी, त्यसपछि कतार। अनि
अनि अहिले समूहमा आबद्ध भएर
म अब विदेशमा फर्केर आएर के गर्ने भन्ने, मैले रोजेको कृषि पेसा हो। कृषि पेसामा पनि उता पनि धान गहुँले हुँदैन, त्यही भएर विचार तरकारी खेतीमा लागेको। तरकारी खेती पनि यहाँ मैले 10 बिघा जति लिजमा लिएको थिएँ जग्गा।
मधेस प्रदेश सरकारकी अत्यन्तै लोकप्रिय श्रम तथा यातायात मन्त्री शारदा देवी थापा यतिखेर धनुषाको यो जनकनन्दनी गाउँपालिकामा आइपुग्नु भएको छ। उहाँसँगै गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ भने यो बगर खेती गरिएको छ यो स्थानमा। उपाध्यक्षज्यूले भन्नुभएको छ यो एकदमै तराईको अत्यन्त दुर्गम ठाउँ हो भन्नुभएको छ। त्यहाँ भएको बगर खेतीको अवलोकन गर्नका लागि रेमीले कार्यक्रम सञ्चालन गरेको छ। विदेशबाट फर्किनु भएको र उहाँले अहिले लौका खेती गर्नुभएको छ। यहाँ
अहिले फल दिइसकेको छ, फल आँटेको छ। अब
मन्त्री थापाले नै यो जुन बिरुवा रोप्ने मेसिनद्वारा कसरी रोपिन्छ भनेर खाल्डो खनिरहनु भएको छ।
हिजो बेलुका
अहिले हामी यो बगरे खेती गरिएको ठाउँमा आएका छौँ, जहाँ बगर खेतीमा यहाँका स्थानीयले जो रेमी परियोजनासँग आबद्ध हुनुहुन्छ उहाँहरूले यहाँ तरकारी खेती लगायत अन्य खेतीहरू गर्नुभएको छ। मन्त्रीजी, यो के सजिलो हुँदो रहेछ?
कोदालोले खनेर हामीले चाहिँ हाम्रो पालामा कोदालोले खन्थ्यौँ, खन्तीले खन्थ्यौँ, हात गल्थ्यो, धेरै बेर लाग्थ्यो अनि अनावश्यक खाल्टोहरू हुन जान्थ्यो। यसले ठिक्क चाहिने मात्रै खाल्टो पनि गर्ने, धेरै शरीरको परिश्रम पनि नजाने र चाँडो पनि हुने,
किसानको समयको बचत पनि हुने।
किसानको समयको बचत पनि हुने, आवश्यकताभन्दा बढी खन्नु पनि नपर्ने रहेछ। ठिक्क चाहिँदो एउटा बिरुवालाई कति चाहिने हो।
यसको नाम चाहिँ के हो भन्छ?
यो हाम्रो चाहिँ यो गिरमिट भन्छ क्या,
ए, गिरमिट रहेछ यसको नाम।
यी हाम्रो लोकल
उपाध्यक्षजी, आफ्नै ठाउँमा यसरी कार्यक्रम सञ्चालन हुँदा खुसी लागेको छ है तपाईँलाई पनि?
अहिले त इन्डियाबाट आएको।
तपाईँले घुमाउनु भएको छ यो अहिलेसम्म?
छैन,
घुमाउनु भएको छ नि? ल, आज मन्त्रीजीसँगै हजुर पनि घुमाउनु न, ल घुमाउनुहोस्।
घिर्नी भएको हुनाले हाम्रोतिर चाहिँ घिर्नी भन्थ्यो।
ल, गाउँपालिका उपाध्यक्षज्यूले पनि सँगै घुमाउनु भएको छ।
लाउनु पर्दो रहेछ कि त्यो माटो
यो यसले चाहिँ माटो खनेर बिरुवा रोप्ने यसमा, अथवा साँच्चै नेपाली भाषामा भने थाङ्ग्रो गाड्न पनि काम गर्दो रहेछ।
हाम्रो
खाँबोहरू गाड्न।
त्यहाँ पनि त्यो
धान रोप्ने आयो, धान काट्ने आयो, गहुँ काट्ने आयो।
यसले माटो हातले छुनु परेन, गैँडा अटोमेटिक आयो।
ल उपाध्यक्ष, सजिलो भयो होइन? सजिलो भयो। ल, हामी परियोजनाले सहजीकरण गरेर वैदेशिक रोजगारबाट फर्किएकाहरूका लागि सञ्चालन गरेको यो बगरे खेती अहिले हामी अवलोकन गरिरहेका छौँ, जहाँ श्रम तथा यातायात मन्त्री शारदा देवी थापा, त्यसै गरी मन्त्रालयका सचिव, रेमी परियोजनाका मधेस प्रदेश संयोजक, सचिवालयसँगै अनुगमनका लागि हामी धनुषाको जनकनन्दनी गाउँपालिका आइपुगेका छौँ। यो तातो घाम छ, चर्को गर्मी छ, तर पनि मन्त्री थापाको रफ्तार रोकिएको छैन। निरन्तर उहाँ कार्यक्रमको अनुगमनमा हुनुहुन्छ। रेमी परियोजनाले गरेका कामहरूको विषयमा हिजैबाट विभिन्न स्थानीय तहमा भएका गतिविधिको बारेमा अवलोकन गरिरहनु भएको छ। यो भिन्डी र बैगन खेती गरिएको रहेछ यहाँ, जसको अवलोकन यतिखेर माननीय मन्त्रीज्यू गरिरहनु भएको छ।
यो भिन्डी पनि छैन। यसमा यस्तो प्रविधिले मैले खेती गरेको, तल गोबर हालेर अनि त्यसमा पनि भिन्डी थियो। एकै दिनमा आएर सबै उखालेर फालिदियो निलगाईले।
ए खाँदाखेरि अब बिरुवै उखालिदिन्छ।
उखाल्यो।
ए, नीलगाईको यहाँ धेरै आक्रमण छ है।
एकचोटि झुन्डै आउँछ, एकचोटि झुन्डै आउँछ पछि।
अब त अहिले यो तार।
पैसा हुन्छ, यो बँदेल पनि त्यस्तै हुन्छ।
देशैभरको समस्या हो। यहाँको मात्रै भएको भए त केही गर्न सकिन्थ्यो।
सकिन्थ्यो।
अब देशैभरको छ भनेदेखि हामीले मात्रै यति
मन्त्री थापा अवलोकन गर्दै हुनुहुन्छ यो
केरा र सोइजन पनि
यो बिउ रोप्ने मेसिन।
अनि बिउ चाहिँ कहाँ राख्ने त?
यसमा राख्ने बिरुवा।
ए
अनि यसरी गरिदिएपछि यो जिजाइबाट आएको,
जी जी जी, त्यो पनि अब सकियो,
जिजाइले जिजाइले दिएको
समापन।
यो चाहिँ।
यति भए पनि पाउँछ।
ए यसलाई चाहिँ यसो गर्ने, यत्तिकै यत्तिकै पहिला यहाँ राख्ने,
हातै लाग्छ बिरुवा हाल्ने अनि यसरी गर्दाखेरि आफै रोपिन्छ।
अनि त्यो गर्ने, पहिला यो थिचिन्छ, अनि यसलाई यस्तो गरेपछि
अनि त्यहाँ ब्रेक लिने हो
होइन होइन होइन,
के गर्ने त?
हातको काम छैन अब।
यसरी बिरुवा रोप्ने प्रविधि पनि रहेछ यहाँ।
यो ठुलो छ क्या, त्यही भएर। तर भयो।
भयो।
यो पनि जिजाइले दिएको, अर्को पनि यो बिउ रोप्ने मसिन छ भित्र।
बस्ती चाहिँ कम भएको, जग्गाहरू प्रशस्तै भएको, यो जग्गाहरू यति खाली नराख्ने हो भनेदेखि त, जग्गाहरू खाली नराख्ने हो भनेदेखि समयअनुसारको फलफुल, समयअनुसारको बालीनाली लगाउने हो भने वैदेशिक रोजगारमा जाने साथीहरूको सङ्ख्या त धेरै कम हुन्थ्यो होला। नेपालका जग्गाहरू चाहिँ यसरी बाँझो छन्, प्राविधिकको कमी छ, सिँचाइ हुँदैन, मल बिउ समयमा पाइँदैन, अनि यी उपकरणहरू समयमा पाइँदैन, अनि जग्गाहरू खाली राख्ने, जग्गाहरूलाई मरुभूमि बनाउने, अनि वैदेशिक रोजगारमा तातो घाममा उहाँ चाहिँ गएर खट्ने जुन एउटा प्रचलन छ त्यसलाई न्यूनीकरण गर्नको लागि पनि यी बगरमा हुने खेतीहरू अहिले अब दुईवटा चाहिँ समस्या, एउटा त ठ्याक्कै पानीको पनि समस्या छ, यहाँ पानीको पनि समस्या छ, अर्को अब त्यो वन्यजन्तुहरू नीलगाई र बँदेललाई चाहिँ अलिकति कन्ट्रोल गर्ने हो भनेदेखि उहाँहरूले अरू अरू पाउनु भएको छ। अब पालिकाले पनि सपोर्ट गरेको छ, प्रोजेक्टले पनि सपोर्ट गरेको छ।
माननीय मन्त्री शारदा देवी थापा यही बगरे खेतीको अवलोकनका लागि धनुषाको जनक नन्दनी गाउँपालिका आइपुग्नु भएको छ। अत्यन्तै गर्मी छ, यो चर्को गर्मीमा पनि उहाँले रेमी परियोजनाले गरेको कामको गतिविधिको बारेमा अवलोकन गर्नका लागि यो स्थानमा आइपुग्नु भएको। साथैमा गाउँपालिका उपाध्यक्ष समेत हुनुहुन्छ भने मन्त्रालयका सचिव, परियोजना संयोजक साथै सचिवालयको पनि सँगै रहेको छ। 18 किलो 19 किलो बेच्नुभयो होइन?
ए हाम्रो त्यो लगमातिर एउटा बजार लगमा भनेर कमला नगरपालिकामा छ, अनि एउटा चाहिँ पोल्ट्री बजार छ।
वैदेशिक रोजगारबाट फर्के पश्चात आफूले गरेको व्यवसायको विषयमा यहाँ स्थानीयले बताइरहनु भएको छ। आफ्नो खेतीपाती रुङ्नका लागि, सुरक्षा गर्नका लागि बनाइएको टहरा, यो टहरामा अहिले यतिखेर मन्त्री थापा लगायत गाउँपालिका उपाध्यक्षज्यू सबैजना यहाँ आइपुग्नु भएको छ। घाँस काट्ने मेसिन, ल हेर्नुहोस् कति मजाले घाँस काटिरहेको छ मेसिनले। मेसिनको डेमो।
साउदी बसेर आएको, अनि 2 वर्ष फेरि घरमा बस्यो, अनि त्यसपछि गएर फेरि 7 वर्षदेखि कतारै बसेर आएको,
अहिले बगरे खेती गर्न लाग्नु भयो, 3 वर्ष भयो।
3 वर्ष भयो बगर।
कमलाको झोलुङ्गे पुल जुन जनकनन्दनी गाउँपालिकासँग जोडिएको छ, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभएको यो झोलुङ्गे पुल अत्यन्तै मनमोहक र अत्यन्तै लामो छ। माननीय श्रम तथा यातायात मन्त्री शारदा देवी थापा र जनकनन्दनी गाउँपालिका उपाध्यक्ष लगायत अन्य टिम यो धनुषा जिल्ला र सिराहा जिल्ला जोड्ने जुन कमला वारिपारी रहेको अत्यन्तै मनमोहक र लामो झोलुङ्गे पुल आइपुग्नु भएको छ अवलोकनका लागि। झोलुङ्गे पुल, जुन झोलुङ्गे पुलको उद्घाटन तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको जानकारी मैले पाएको छु। यो धनुषा र सिराहा जोड्ने अत्यन्तै लामो र मनमोहक झोलुङ्गे पुलको 1500 मिटर लामो झोलुङ्गे पुलको अवलोकन गर्नका निमित्त श्रम तथा यातायात मन्त्री शारदा देवी थापा आइपुग्नु भएको छ। रेमी परियोजनाले गरेका विभिन्न क्रियाकलापको अवलोकन गरेसँगै यतिखेर मन्त्री थापा यो झोलुङ्गे पुलको पनि अवलोकन गरौँ भनेर प्रदेश सरकारकी श्रम तथा यातायात मन्त्री शारदा देवी थापा अहिले यतिखेर जनक नन्दनी गाउँपालिकाको कार्यालय आइपुग्नु भएको छ।
माथि नै।
साथैमा जनक नन्दनी गाउँपालिका उपाध्यक्ष पनि हुनुहुन्छ। आज रेमी परियोजनाले गरेका विभिन्न गतिविधिहरूको बारेमा अवलोकन गर्दै जनक नन्दनी गाउँपालिका आइपुग्नु भएको हो। जनक नन्दनी गाउँपालिका अध्यक्ष दिपेन देवी यादवले मन्त्री थापाज्यूलाई स्वागत गरिरहनु भएको छ। यतिखेर म यो दृश्य देखाइरहेको छु।
हाम्रो यो जनकनन्दन हामीले थियो। त्यस्तै सामाजिक कल्याण संस्था दर्ता ऐन 2081 हामीले यो जनकनन्दनी गाउँपालिकाबाट पारित गरेका छौँ। त्यस्तै विदेशी रोजगारीमा मृत्यु भएका श्रमिकलाई 9 जना श्रमिकलाई हामीले यो विदेशी रोजगारबाट पाउने सुविधा र इन्सुरेन्स कम्पनीबाट पाउने सुविधा जम्मा 10 लाख र इन्सुरेन्स कम्पनीबाट पाउने सुविधा 9 जनालाई हामीले यो जनकनन्दनी गाउँपालिकाको रोजगार सेवा केन्द्र मार्फत हामीले।
अब यहाँ अध्यक्ष र उपाध्यक्षजी दुवैजना हुनुहुन्छ। उहाँहरूको जुन परियोजनाप्रतिको नजरिया हामीले जुन हिसाबले उहाँहरूले म्यानेज गरेकोले हामी समग्र इभ्यालुएसन गर्दाखेरि हाम्रो हेलिटासको टिमले र इभन रेमीले पनि।
खरिद गर्नका लागि तिनीहरूले आफै खरिद गरेर व्यवसाय पनि स्टार्ट गरे। अनि त्यस्ता गर्नेहरूलाई पनि प्रोत्साहन गर्ने, थप प्रोत्साहन गर्ने।
सरले भन्नुभयो, मैले भने फर्स्टैचोटि मलाई लागिरहेको थियो यो 8-10 वर्ष यो संहिता आएको हो, फर्स्टैचोटि कुनै मन्त्रीले सोच्यो कि म पनि स्थानीय तहमा। ठिक छ, उहाँलाई बधाई छ, धन्यवाद छ। मेरो पालिका कम्ती आउनुहुन्छ, म प्रति गर्वान्वित हुन्छु कि मेरो पालिका आज मन्त्री आउनु भएको छ। त्यो कुरा मैले तपाईँलाई पहिला नै भनिसकेँ।
दूर दराजको छ, त्यो पालिकामा मलाई हेर्न मन छ भन्ने कुराहरू गरेको थिएँ। राकेश सर काठमाडौँ हुनुहुन्थ्यो, आएपछि चाहिँ सेड्युल बनाउनु भयो। योभन्दा अगाडि मैले सामी प्रोजेक्टको देवनारायण मण्डलसँग उहाँलाई पनि भने, मलाई अलिक सहज होइन, अलि अप्ठ्यारो पालिकामा चाहिँ अलि अप्ठ्यारो पालिकामा लगिदिनु होला, जहाँ अलि सेवा सुविधा अलि सहरको रौनकभन्दा अलि फरक किसिमको वातावरण भएको ठाउँमा जान्छु भनेर भने उहाँले मलाई मुखियाकोटी मुसर्निया लगिदिनु भयो। मलाई खुसी लाग्यो। त्यहाँको पालिकाको अध्यक्षज्यू जनताप्रति उत्तरदायी हुनुहुँदो रहेछ, उहाँले राम्रो काम गर्नुभएको छ। त्यहाँ पनि करिब करिब समथिङ 13 करोड बजेटमा आधाभन्दा बढी बजेट चाहिँ शिक्षालाई नै लगाउनु भएको। 7700 विद्यार्थीको सङ्ख्या रहेछ उहाँको आफ्नो पालिकाभरिमा, र त्यो पालिकाभरिको 12 क्लाससम्मका विद्यार्थीलाई चाहिँ उहाँले निःशुल्क सेवा दिनुभएको रहेछ। अनि रिटर्नीहरूलाई चाहिँ एउटा ग्रुप बनाइदिनु भएको रहेछ र त्यो ग्रुपलाई चाहिँ उहाँले मखाना खेती, यो अमिलो खेती कागतीको अनि केराको चाहिँ खेती लगाउनु भएको रहेछ र आफै चाहिँ सँगसँगै उहाँहरूसँग लाग्नु हुँदो रहेछ। तपाईँ जस्तै युवा जोस जाँगर भएको र गर्न सक्ने क्षमता भएको र जनताप्रति उत्तरदायी पनि भएको र जे बोल्नुहुन्छ त्यो कुराहरू चाहिँ गर्ने, नगर्न नसक्ने कुराहरूलाई चाहिँ नबोल्ने खालको मैले पाएँ। मलाई खुसी लाग्यो। हामीलाई पनि उहाँले आफ्नो तर्फबाट समय दिनुभएको थियो, मैले उहाँलाई धन्यवाद पनि भने। र रिटर्नीका ग्रुपहरूसँग पनि हेऱ्यौँ, उहाँहरूले फर्केर आएका ग्रुपहरूका सिपलाई अनि आएका सञ्चिता भएका चाहिँ रकमहरूलाई पनि सदुपयोग गरेर काम गर्नुभएको रहेछ। यही नै हो, जादुको छडी त होइन। भनिन्छ नि तपाईँहरूको तराईको उखान छ नि, ल नयाँ भनेपछि करेलामी झोल। पहिले पहिले त 1-2 वर्ष सिक्नै लाग्छ, बुझ्नै लाग्छ, अनि बुझेर काम गर्नेको एउटा मेसो पक्रिन्छ, फेरि चुनाव आइहाल्छ। 5 वर्ष त हामीलाई अनुभव गर्नै लाग्छ। मेरो पनि दोस्रो कार्यकाल हो, म 74मा पनि निर्वाचित हुँ र 79मा पनि निर्वाचित हुँ। मेरो भदा र मसँगै उठेको थियो। नेपाली काङ्ग्रेसबाट प्रहलाद कुमार छेत्री मेरो भदा हो, दाजुको छोरा, म फुपू हुँ, ऊ भदा हो। अनि ऊ र मसँगै उठेको थियो। 1390 त्यसबाट मेरो मेयर बनाएको भयो। अहिले फेरि ऊ मेयरमा।
आएको छ। अनि अब हामीलाई 5 वर्ष त काम गर्नै सिक्नै लाग्छ, अनि 5 वर्ष पछाडि चाहिँ काम गर्न फेरि पाइयो भने त्यसले थोरै परिणामहरू चाहिँ दिन्छ। तपाईँहरूले अहिले बेस बनाउँदै हुनुहुन्छ, के गर्ने भन्ने कुराहरूको चाहिँ भर्खर बनाउँदै हुनुहुन्छ। अब तपाईँको कामको परिणाम भनेको चाहिँ तपाईँले फेरि पनि 84मा जित्नुभयो भनेदेखि चाहिँ तपाईँले नै जित्नुभयो भने फेरि अर्को व्यक्ति आयो भने फेरि उसलाई 5 वर्ष लाग्छ। त्यसकारण पनि विकासको लागि चाहिँ अस्थिर सरकार किन चाहिन्छ भन्ने कुराहरू चाहिँ जनताले बुझिदिनुपर्छ। त्यसकारण पनि एउटा जनप्रतिनिधिलाई 10 वर्ष चाहिँ जिताइदियो। यो आप्रवासी बहुउद्देश्य सहकारी संस्थासँग आबद्ध भएका ग्रुपहरूलाई धनुषाको मिथिला नगरपालिका, क्षीरेश्वर नगरपालिकाको एउटा ग्रुपलाई अनि त्यसै गरी लक्ष्मणियाको एउटा ग्रुपहरूलाई चाहिँ त्यो भेटघाट गर्ने मौका पाएँ। मलाई खुसी लाग्यो। तराईका महिला घुँघट प्रथामा रहेको अनि आफ्नो जिउको रोग लाग्दा त अर्काले भनिदिनु पर्ने समुदायभित्र रहेर हामीले जीवनयापन गरिरहेको समुदायलाई आफ्नो अधिकारको बारेमा सजग भएर अनि आफूलाई परेका कुरा अनि आत्मनिर्भरतिर चाहिँ बढाइरहनु भएको रहेछ। मैले रामकुमार सरलाई पनि, एउटा खेलाउनु सर हुनुहुँदो रहेछ उहाँलाई पनि र राकेश सरलाई पनि धन्यवाद दिएँ। त्यो कोअर्डिनेसन गर्नुभयो भने सिप विकासको लागि श्रम मन्त्रालयले थोरै तपाईँहरूलाई सपोर्ट गर्न सक्छ। त्यसमा तपाईँहरूले चाहिँ आवश्यकताको आधारमा